कुनै मोडले चटपटसम्म पुरा छ भने त गर्न म रेडी छु, त्यस्तो उयो छ। ल साथीहरू, दिपाल ढेँडो मस्काएको हेर्नु न, जिउ नचाहेर पुरा नागिनी डान्स हान्दै थियो। नसिक तेरो भाग्य चान्सले बागलुङतिर बुहारी भएर परिचय छ नि, ढेँडो बनाएर दिनुपर्छ सासु ससुरालाई। त्यही ढेँडो मस्काउने चक्करमा कराएको सब्जी फालिएर फेरि
त्यो त कस्तो किसिम छ त।
किसिम छ तर साथ अलिक गतिलो छैन क्या। ल साथीहरू, हाम्रो चाहिँ मजाको झोल रेडी भएको छ। बेसार हालेको, त्यसपछि सोफ के भन्छ सम्पु हालेको।
च्यापचुप पारेर किस खाए खान्छ बल्ल। I love you. बिहा गर्नुहुन्छ कि नै मलाई? ए भगवान्, त्यस्तो भन्ने। बोला बोला, त्यो बुढालाई बोला।
यिनीहरूले के भन्ने?
आउनु के आउनु। खै त्यो बेल त खानु भएन त मलाई त।
हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र सदा जस्तै आज पनि मेरो भ्लग डे होइन, भ्लग नाइट सुरु भएको छ, किनकि साँझ परिसकेको छ। आज मेरो क्यामराम्यान हुनुहुन्छ दिपाश्री निरौला। नपत्ता तपाईँले देख्न सक्नुहुनेछ दिपाश्री निरौला। उहाँहरू फेरि झुक्ने बानी छ क्या, झुक्ने ज्यादा भुक्ने बानी। आज चाहिँ साथीहरू म हल्दाको झोल बनाउन जाँदैछु। हल्दो भन्ने के हो भन्नुहुन्छ भने यो हो हल्दो भन्ने प्युठानको बेसार, काँचो बेसार।
काँचो बेसार।
काँचो बेसारसँग ढेँडो कस्तो होला त साथीहरू? आँखै तिरमिरी है मेरो त लाइटले।
यही केटाहरूले हल्लाएर म त
तेरै छोरो रहेछ जाति बित्तिको क्यामराम्यान। ल यहाँ त छोरो क्यामराम्यान हुने आइज, आ यहाँ आइज, आइज, आइज भन्दा आइज यहाँ।
नमस्ते गरिदियो, हेलो गाइज भन के।
हेलो गाइज भन साम्लु, गुड बाई, हेलो भन।
ल भन, नमस्ते गरिदिनु, नमस्ते गरिदिनु, हेलो गाइज भन। ल प्रणाम भन।
साम्रो तिम्रो घर के छ अरे?
घर मामा आमा।
अँ ए मामा र आमा मात्रै छ। खानेकुरा सुकुटी छ भने होइन हिजो के छ अरे?
सिकुटी।
यसैको छोरो हो यो, बोल्न नजान्ने, 4 वर्ष हुँदा बोल्न नजान्ने यसैको छोरो।
बुवा आउनुभएको, त्यही भएर हलेदा झोल खुवाउनु लागि छे। मम्मी बुवा आउनुभयो, म पनि हलेदा झोल खुवाउनु लागि छे।
ल ल बोल, दामी देखियो।
अनि फेरि
मलाई घाँटीमा घाउ भएको।
त्यो त भेटियो।
एक तारिक घाँटीमा घाउ भयो, यस्तो नि भयो घाँटीमा त केही नभए पनि यत्र यत्र बढे बढे, यता एउटा डल्ला यता एउटा डल्ला।
तिम्रो भेटियो नि दिदी।
र आन्टीले मलाई गिफ्ट ल्याइदिनु भएको यो नरिवल पानीवाला, मेरो प्यारी आन्टीले। किन देख्दिनँ है मैले, आँखामा लाइट पऱ्यो झ्याङ झ्याङ भयो।
के
आन्टी त कसम हुने सपना भन्दा नि गोरो देखिनु भएको त। उता अङ्कललाई हेर, राजेश हमाल र निरुताको जोडी हो यो।
मेरा मेरा भन्दा भन्दै त्यहाँ लडाइँ हुँदा हुँदै तिम्रो फेरि तेरो आयो।
ए च्याकुरी, ए च्याकुरी,
तेरो बुढाले के भन्छ मेरो छोरीलाई?
छिपुरी छिपुरी छिपुरी।
सुन न, साँच्चै तेरो घर हामी बिहामा त आउँछौँ। हामीलाई चाहिँ मेरो नाम सपना थापा भनिदिएस्, मम्मीको नाम झुपा थापा भनिदिएस्,
टिका थापा,
हर गाउँमा नि एउटा झुपा दिदी हुनुहुन्छ, त्यहीँसँग सैना लगाइदिनु भन्ने छु।
तर थापा चाहिँ भनिदिएस् है।
हुन्छ, सपना थापा, झुपा थापा, हेमु थापा, छोरीहरू के अरे?
श्रेयन्सी थापा र श्रेया।
सिरिया थापा, सिरियन्सी थापा।
रेडी बनाएको छु पिस्नको लागि। अब यसलाई मजाले पिस्नुपर्छ। यहाँनिर देखाइदिएको आजको क्यामेराम्यान भनेकै दिपा हो।
लस लसी पारस।
पहिला त यस्तै गराउनु पर्छ।
कस्तो राम्रो बास्ना खायो होइन? चट्ट लाएर हलेदो र ढेँडो बनाउँछु भन्छ खर।
ए अब त मगर भाषा चाहिँ भन्छ गरे।
त्यही भनेर कतिखेर के बोलिन्छ थाहै हुन्न।
बोल्नेको भाषै छैन साथीहरू यसको।
ल यो भने त्यत्तिकै के हुन्छ र?
होइन, चाहिने कुरो त ठिकै हो, नचाहिने पनि बोल्छ, तर क्यामेरा बाङ्गो भएको थियो।
के भएर मैले गरायो?
किन गरेछ?
हेर्नु न पछाडि जुरो निक्लेर गोरु भइसक्नु लाग्यो।
जाडो नुहाएन मल जम्यो होला।
टोक्ने। अब यो चेन्नईमा गोरु लडाइँ हुन्छ नि, अब नेक्स्ट भाग यसको। होक्का सिङ लगाएछ है। अब
ल
मेरो फेरि उ भएको के रोटी।
खै कपाल उठा त, यसको फेरि रोटी हेर्नु छ। अँ घुमाइ रोटी हेर्नु न, यति त छ है, यस्तो छ जिन्दगी।
जाके यस्तो नहाले म तेरो चोचो फुटालिदिनु जा।
ल हाल्छु, ल हाल्छु।
हेर्नु त, हेर्नु न। भयो टाइम साइम नभन्नु नि फेरि आउनु च्यापचुप पारेर किस खाएर खान्छु बल्ल। हेर्नु भने I love you. बिहा गर्नुहुन्छ कि नै मलाई? ए भगवान् त्यस्तो भन्ने। अनि के आयो च्यापिन्छ। बोला बोला त्यो बुढालाई बोला।
यिनीहरूले के भन्ने?
आउनु के? आउनु। खै त्यो बेल त खानु भएन त मलाई त। त्यस्तो गर्नुहुन्छ। I love you.
यहाँनिर सोफ पनि उखाल्नु पर्यो, थाहा रहन्छ फेरि यसलाई त टिप्न पर्ने होइन।
छोप्छु।
टमाटर छ त्यहाँ, याद गरेस् टमाटरको बेर्ना। कस्तो राम्रो देखेको साग। लारको चोचे खाने होइन भन्छ कि आइतबार कहाँ रोडा काटेको भने छप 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 खोज्न हिँड्छ फेरि, यस्तो छ बिमार यसको।
राक्षस हिँड्छ।
यहाँनिर ल साथीहरू जिरा गयो।
किन
मास भएर टमाटर काटेर राखेको।
उता भुटभाट गर्दै गर्ने, उता काटकुट गर्दै गर्ने हो क्या।
हात है नजिकबाट गर नि, मेरो हाल्ने आफ्नो नानी।
ल साथीहरू हाम्रो चाहिँ मजाको झोल रेडी भएको छ। बेसार हालेको, त्यसपछि सोफ के भन्छ सम्पु हालेको ढेँडोको लागि यस्तो भइसकेको छ साथीहरू। र यहाँनिर ढेँडोको बान हालेको छु है। ल साथीहरू म चाहिँ अब ढेँडो बनाउन जाँदैछु। बान पाकिसकेको छ। अब
यसरी बनाउनुपर्छ ढेँडो चाहिँ। छैन अलिकति ढेँडो मसला पिठो पानीमा हाल्दै किन फोका पर्छ अरे? अब भुमरी पर्न फोका परेको यहाँ। केही त गरिरहेको जुम गरी गरी तैँले मेरो यहाँ यस्तो राम्रो सुन्दरताको भएको फेसलाई राम्रोलाई नराम्रो देखाउने प्रयास नगर्नु दिपाजी, भोलि बिहान तपाईँको मुखमा किरा पर्न सक्छ।
ए
ल साथीहरू दिपाले ढेँडो मस्काएको हेर्नु न, जिउ नचाहेर पुरै नागिनी डान्स हान्दै थियो फेरि।
त गर्ने नि बरु।
तेरो भाग्य चान्सले बागलुङतिर बुहारी भएर पर्छेछ भने ढेँडो बनाएर दिनुपर्छ सास ससुरालाई। त्यही ढेँडो मस्काउने चक्करमा कराएको सब्जी फालिदिएर फेरि। अब त्यहाँ पनिर
त्यो त कस्तो किसिम छ त।
किसिम छ तर साँच अलिक गतिलो छैन क्या।
के यसले दुख्छ क्या हात दुख्न त यहाँ।
हात दुखेन यसले बलियो साँच त पहिला सजिलो हुन्छ, यो फुत्किन्छ क्या यस्तो गराउँदा। हो यस्तो गराएर मस्काउनु भए सजिलो हुन्छ फेरि, त्यतिकै अल्गो पनि भयो।
मेहनत त्यस्तो छ। इँडी उठाइ उठाइ बिचरा खाना लाग्यो फेरि।
खुवाउनलाई भन्।
आन्टीलाई फोन लगाउनु ढेँडो अब ठिकै खाइसक्नु होला, फेरि आज अलिक बेसी छैन।
सुदीप पनि आइसक्यो। यता हेर सुदीप।
ल साथीहरू दिपाको चाहिँ ढेँडो खुवाइ हुँदैछ। कुकुरले कोर्से जस्तो बनाएर वहीँ गजङ्गा मजाङ खाता कस्ती खान्छस्। ल है ल है कतै निल्न सक्दैनस्। चब
सक्दै सक्दैन, चारचोटि चबाउनु पर्छ।
ढेँडो अड्केर मरेर फेरि प्युठानको दिपा सुनारको निधन भएको छ भन्ने समाचार आउला आफ्नै।
पागल।
अड्किन नै
साथीहरू म फेरि भाँडैसित लिएर आएको छु। अझ
बेबीले खाइछन् कुरकुर, तिमीले पनि खाऊ है।
आऊ समर आऊ।
बाङ्गेसालतिर जग्गाले राम्रो ठाउँ छ भनेर यसले धेरै सम्झाइसकेको, मलाई धेरै सम्झाइ। मैले के भनेको भने मेरो भनाइ सुन है, तेरो भनाइ पनि भनिसकेँ। म भनेको यसलाई विदेश गएपछि ल्याउनु पर्ला दिपा, त्यसको लागि म विदेश जानको लागि तैँले मलाई अलिकति सपोर्ट गर्नुपर्छ।
बलियो छ नि भिडियो चाहिँ फेसबुक खोल्यो नि, यो बलियो अर्को आउँछ हाम्रो बलियो।
ल 5 लाख जति यसले हेल्प गर्छ। साँच्चै not joke, serious कुरा गर्दैछु, साँच्चै गर्छु नि। 5 लाख गरे नि 5को आधा गरिस् भने बाङ्गेसालमा मलाई नकिनी तँलाई भए पनि किनिदिनु। विदेश जान प्रोसेस गरेँ भने साथीहरू भन्छु जापान जान्छु होला सायद।
कुन देश जानिस् नि बताइ। ए हामी त त्यही चितवनतिर चटपटे बेच्ने,
म त त्यही हो नि, साँच्चै हो।
यसले त्यही काम गर्छ नि।
चटपटबाट त पनि मान्छे सानो सानो हुँदा हुँदै ठुलो हुने, त्यही चटपट बनाउने, बेच्ने, म केटा हेर्ने, चटपट बनाउने, पानीपुरी बनाउने,
चटपटे पानीपुरी बनाउने आफ्नै तरिकाले रातो रङ धेरै नहाले।
मोमो बनाउने, कति पैसा हुन्छ कति
मैले सिरियसली कुरा गर्दैछु, कुनै मोडले चटपटसम्म पुरा गर्ने त गर्न म रेडी छु, त्यस्तो उ छैन।
त्यो भन्न लाग्नु पर्छ बाले फेरि।
बिराला हात सिरा मासु।
अहिले यहाँ त म मुख कोटा लाग्यो।
त जहाँ थिएँ मैले यो हातले कट्टाले यो लगाइदिएको, तैँले मलाई थुर्का।
तेरो जिन्दगी।
यसले कोट्टा र यसले गरेर मोबाइलमा हेरेस् त।
त साँडो।
केटाहरूले चुप्प लाग्छ अब चाहिँ
भैया भैया भैया।
यहाँ हेर्नु न, यता हेर्नु पहिला यहाँ।